हेलो गाइजहरू, सबैजनालाई नमस्ते अनि सबैजनालाई ह्याप्पी दसैँ है। आज चाहिँ हामी सबै फ्यामिलीहरू मिलेर बिरयानी खाना खोज्दैछौँ। खानाको लागि तयारी छौँ। यहाँ भाइहरू सबैजना, ब्रदरहरू सबैजना छौँ, सबै फ्यामिलीहरू बसेर, माइजूहरू सबैजना हामी बसेर खाँदैछौँ। यो ब्रदर सन्तोष ब्रदर, यो सक्षम ब्रदर्स होइन, बिरयानी अनि डिउ सबैजना बसेर होइन दसैँ रमाइलो गर्न खोज्दैछौँ। यो म चाहिँ यता है। कस्तो लाग्छ सबैजनाले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अब सानो प्रयास गर्दैछु है गाइजहरू। अनि हाम्रो सन्तोष भाइ, हाम्रो भाइ सबैजनाले मिलेर अब वर्ष दिनमा आएको चाडपर्व होइन, सबैजना फ्यामिली बसेर रमाइलो गर्नु राम्रो हो। अनि हामीले पनि त्यही भएर टक्कसँगले बिरयानी बनाएर टिकाको यो चाहिँ अघिल्लो दिन है, नवमीको दिन हो के अरे, अनि टक्कसँगले बिरयानी खानालाई आँटेको। यो चाहिँ भाइले बनाएको हो। मलाई चाहिँ एकदम अलि अल्छी लागेर अनि हाम्रो माइजू अनि सबैजनाले हजुरहरूले पनि यसरी नै मनाउनु होला है। दसैँ जस्तो छ त्यस्तै खाने हो क्या गाइजहरू होइन। अरूले अब कस्तो गर्छ भन्ने होइन, आफू जस्तो छ त्यस्तैमा आफू खुसी हुने, आफ्नो फ्यामिली खुसी हुनु पऱ्यो क्या गाइजहरू होइन। त्यही भएर राम्रो छ, यस्तै गर्नु होला, दसैँ मनाउनु होला। अनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मेरो भर्खर नयाँ च्यानल हो गाइजहरू, यस्तै यस्तै भिडियोहरू आउँछ। अनि तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला सबैजनाले। अनि हाम्रो चाहिँ यस्तो छ बिरयानी अब खान लागि गाइजहरू, अब खाने हो मासु। अब कस्तो छ म चट्टसँगले खाने हो होइन। यता सबैजनाले खाना आँट्दैछ, म चाहिँ खाना आँट्दैछु है गाइजहरू। कस्तो छ खाएँ मैले चाहिँ, दामी दामी छ, दामी दामी लाग्यो, दामी लाग्यो, मिठो छ। त्यही सानो भाइले नि खाना खोज्दैछ है, फलाउँदैछ, डल्लो पारेर खुवाउँदैछ, खाना खोज्दैछ गाइजहरू, खाना खोज्दै खाँदैछ। टक्कसँगले खाइयो, एकदम बबाल लाग्यो बिरयानी होइन, एकदम मिठो रहेछ है। मासु टप्लकै खाइयो, दामी लाग्यो, दामी दामी छ एकदम एकदम। म चाहिँ खाँदैछु मासु, टोक्दैछु चप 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 पारेर। अरू यता खाँदैछन् है, अहिले खाँदैछु म चाहिँ, खाँदैछु म चाहिँ च्याप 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 पारेर गाइज। मिठो लाग्यो होइन, मिठो एकदम बब्बाल बब्बाल लाग्यो, बब्बाल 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 बब्बाल। अनि भोलि पनि हामी पुलाउ खाने हो, टिका दिन पुलाउ बनाएर खाने हो होइन। कति खानु सधैँ भातै भात होइन, नयाँ नयाँ सालमा नयाँ नयाँ दसैँमा नयाँ नयाँ परिकारहरू बनाएर खानु राम्रो हो। त्यही भएर हामीले पनि यसपालि बिरयानी बनाएर खाएको। अब दसैँको टिकाको दिन चाहिँ पुलाउ बनाएर खाइन्छ गाइजहरू। सबैजनालाई bye bye, like, comment, share, subscribe गरिदिनु होला।